पानी खाइसके पछाडि चाहिँ म फेरि मेरो मर्निङ वाकलाई निरन्तरता दिँदैछु। पिपलधारा र पुरानो बस पार्कबाट चाहिँ हाम्रो घरतिरै आउने एउटा बाटो रहेछ। यहाँबाट यस्तो हेर्ने हो भनेदेखि पनि यहाँ यति बस्ती बसिरहेको अवस्था छ। दानाबोट चाहिँ एरिया चाहिँ यो एरियामा पर्छ। पिपलधाराको पानी, स्वच्छ स्वच्छ पानी अब मैले खाने। आहा अमृत।
के खाउनु हो?
नखाउँ।
नखाउँ।
एन्ड बजारलाई निहाल्ने क्रममा चाहिँ म यो ठाउँमा आएर हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अनि गुड मर्निङ फ्रम भोजपुर भन्न चाहन्छु। अनि म चाहिँ मेरो घरको छेउमा आएर बिहानको दृश्य अवलोकन गरिरहेको छु। तपाईँहरूलाई पनि म उभिएको ठाउँबाट कस्तो कस्तो कुराहरू के के कुराहरू देखिँदो रहेछ देखाउँछु है त। अहिले म उभिएको स्थान चाहिँ यो एरियामा छ अनि मेरो घर ठ्याक्कै यहाँ पर छ, देख्न सक्नुहुन्छ। अनि बारीमा मकैहरू लगाइएको छ। हिजो भर्खरै पानी परेर चिस्यान चिस्यान भएको छ। अनि ठ्याक्कै यो भोजपुर एकाडेमी अथवा भनौँ सिँचाइ डिभिजन कार्यालय निस्किने बाटो रहेको छ भने यहाँबाट हेर्दाखेरि चाहिँ भोजपुर सदरमुकामको घरहरू यो तरिकाले देख्न सक्नुहुन्छ तपाईँहरू। र यसरी थोरै थोरै देखिरहेछ ब्याक साइडबाट। र यतापट्टि हेर्नुपर्दा चाहिँ माथि देख्न सक्नुहुन्छ टेम्के डाँडा, यता लेफ्ट साइडमा सेल्मे, सेल्मे टेम्केलाई बिहानै यस्तो तरिकाले हेर्न पाइराखेको छु मैले यहाँबाट। अनि तल्लो एरियामा यस्तो घर छ भने खेतीहरू लगाइएको छ। यहाँबाट पर हेर्ने हो भने चाहिँ एउटा भवन देखिरहेको छु मैले, जुन चाहिँ किराँत राई आयोखाको निर्माणाधीन भवन रहेको छ यो भवन। अनि यसकै यतापट्टि ठ्याक्कै बर्को बोटको फेदैमा एउटा सानो भवन भन्दा पनि स्कुल देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा प्रावि स्कुल थियो, अहिले चाहिँ त्यो बन्द भइसकेको अवस्था छ। एन्ड यता हेर्दै लाने हो भने यहाँ एउटा चर्च भवन देखिँदैछ, क्रिस्चियनहरूको चर्च। एन्ड यतापट्टि हेर्दै जाने हो भने एउटा भवन देखिराख्नु भएको छ तपाईँहरूले, यो चिलाउनेको टुप्पोमाथि। यो चाहिँ सिटिभिटी कलेज, पहिला चाहिँ यो तालिम केन्द्र, शिक्षा तालिम केन्द्र थियो यो एरिया भने अहिले चाहिँ सिटिभिटी कलेज पनि यही ठाउँमा सञ्चालन भइरहेको छ। शिक्षा तालिम चाहिँ सम्भवतः अहिले शिक्षा समन्वयमै हुँदै होला, कहाँ हुँदैछ थाहा भएन। एन्ड तालिम केन्द्र हुँदाखेरि लगाइएको उत्तिसको बिरुवाहरू यत्रो यत्रो भएको छ। एन्ड अझै दाहिनेतिर हेर्दै लाने हो भने यहाँनिर चाहिँ देउरालीको प्रगति चोकको घरहरू देख्न सक्नुहुन्छ तपाईँहरू। अरू भनेको चाहिँ यहाँ छलिएको छ। यो एरियामा चाहिँ सिद्धकाली मन्दिर यतापट्टि चाहिँ छ। ठ्याक्कै मैले 360 भ्यू देखाउँदाखेरि अहिले चाहिँ म यो ठाउँमा आएर सो यतापट्टिको वरिपरिको दृश्य हेरिसके पछाडि चाहिँ म तपाईँलाई मेरो अगाडिपट्टिबाट भोजपुर बजारलाई अलिकति म नजिकबाट देखाउँछु, कस्तो देखिन्छ हेरौँ है त। खासमा यो कस्तो खालको भिडियो हो भन्दै हुनुहुन्छ होला होइन, मेरो एक्टिभिटिज तपाईँहरूलाई सो गर्नुको लागि मात्रै म यहाँनिर चाहिँ आएको छु। आज केही इभेन्ट्सहरू छैन, तर पनि बिहानै मर्निङ वाकमा घर बाहिर निस्किँदाखेरि चाहिँ तपाईँहरूलाई पनि अहिलेको भोजपुरको स्थितिहरू, यहाँको मौसम कस्तो छ थोरै देखाइदिउँ भनेर मात्रै मैले चाहिँ यो भिडियो बनाउँदैछु। म बजारतिर निस्किने बाटो पनि तपाईँहरूलाई देखाउँछु है त। ल, यो बाटो भएर चाहिँ मैले मेरो बाइकलाई निकाल्ने हो। यस्तो छ बाटो। मैले अघि भनेको सिँचाइ डिभिजन कार्यालय चाहिँ यहाँनिर छलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। एक लट भोजपुरलाई निहालौँ है त। यसरी जुम गरेर हेर्ने हो भने सगरमाथा बोर्डिङको भवन सँगै एनसेलको टावर पनि देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो भिन्तुना होटल, ठुलो होटल रहेको छ यहाँनिर। एन्ड यहाँ देख्न सक्नुहुन्छ सामुदायिक भवन, यहाँनिर चाहिँ एउटा कार्यक्रम गर्ने हल छ, जीविस भन्थ्यो पहिला, अहिले समन्वय समितिको भवन। एन्ड बजारहरू यो तरिकाले देख्न सक्नुहुन्छ। फेरि पनि मैले भोजपुर नगरपालिकालाई तपाईँहरूलाई देखाएँ। यो दुईवटा भवन चाहिँ भोजपुर नगरपालिका रहेको छ। माथिल्लो विशेष गरेर कार्यालय, तल्लो चाहिँ यहाँ चाहिँ सभा हल छ, ठुलो कार्यक्रम गर्ने एकदम ठुलो सभा हल छ यहाँनिर। एन्ड बजारलाई निहाल्ने क्रममा के देखिन्छ त, ठिकै छ, यसरी हेर्न सक्नुहुन्छ। चार भन्ज्याङ एरिया, सप्तधारा अनि सीताकाली मन्दिर चाहिँ यो माथि डाँडामा हुनुहुन्छ। सो फेरि पनि मैले म निस्किने बाटैमा लिएर रोकेँ। सो पहिला मेरो कम्प्युटर इन्स्टिच्युट जाने बाटो यही हो, अहिले त मैले बन्द गरिसकेँ, त्यही भएर म यति बेला जाँदिनँ, नत्र यति बेला म अघि निस्किसक्नुपर्ने बाटो हो यो। हिजो भर्खरै पानी परेर चिसो चिसो पनि भएको छ बाटोहरू, तर पनि यतिकोमा त म मजाले बाइक त निकाल्थेँ, होइन भने मेरो घरको तल्लो बाटो घुमाएर भए पनि म जान्थेँ। सकेसम्म चाहिँ यही बाटोबाट निकाल्थेँ। अहिले चाहिँ जस्ट मर्निङ वाकको लागि मात्रै निस्किरहेको छु। अस्ति भर्खरै मैले K35 wireless microphone unboxing गरेको एरिया पनि यहीँ रहेछ, ठ्याक्कै आइपुगेँ म। यहाँनिर चाहिँ मैले अनबक्सिङ गरेको थिएँ बाइक रोकेर। आज चाहिँ म हिँड्दै हिँड्दै निस्किरहेको छु। ठ्याक्कै सिँचाइ डिभिजन कार्यालयको छेउ आइपुगेँ म। मेरो घर जाने बाटो यस्तो छ, यो चाहिँ उकालो हो। म हिँडिरहेको छु आज चाहिँ, केही बेरमा फेरि बाइकमा पनि हिँड्नुपर्ने हुन्छ, आउने जाने काम। मैले अघि तपाईँलाई सो गरेको सिँचाइ डिभिजनको भवनको छेउमा फेरि पनि म आइसकेँ। यस्तो अवस्था छ सिँचाइ डिभिजनको चाहिँ। हेर्नुहोस् ओह्रालो बाटो ठिक छ। अहिले चाहिँ यहाँनिर नयाँ ड्रेन खनेर अलिक यसपालि चाहिँ अलिक बाटो सुरक्षित होला कि त। ल यो चाहिँ भोजपुर एकाडेमीको भवन ब्याक साइडबाट यस्तो देखिरहेछ। सिँचाइ डिभिजनको गेटनिर म आइपुगेँ। यस्तो छ सिँचाइ कार्यालय, जलस्रोत तथा सिँचाइ विकास डिभिजन। गाडीको बाटो यतापट्टिबाट छ, यहाँनिर घुम्तीमा निस्किन्छ। यसलाई घुम्ती नै भनेर पनि चिनिन्छ अहिलेसम्म चाहिँ। एन्ड यहाँ एउटा बाँसघारीबाट एउटा बाटो छ उता अगाडि, यो बाटो भएर गयो भनेदेखि चाहिँ ठ्याक्कै भोजपुर एकाडेमीको गेटतर्फ हामी लाग्छौँ। यहाँबाट चाहिँ भोजपुर एकाडेमीको भवन, यो चाहिँ बोर्डिङ स्कुल हो। यसको भवनको लेफ्ट साइडबाट चाहिँ यो गल्ली भएर चाहिँ हाइवेमा निस्किन सकिन्छ। सो यहाँ माथि अब चाहिँ लगभग हाइवेको छेउमै म आइसकेँ। यस्तो छ। एन्ड दाहिनेपट्टि हाम्रो भोजपुर एकाडेमीको बस पनि यहाँ उभ्याइएको रहेछ। ठ्याक्कै म चाहिँ हाइवेमा आइपुगेँ। देउराली जाने बाटो, यहाँ ग्यारेजहरू छ अगाडि। यहाँबाट पनि एउटा बाटो उकालो जान्छ पिपल बोर्डतिर भने। यहाँबाट यतापट्टि चाहिँ हेर्दाखेरि ठ्याक्क हाम्रो चियाघर, चिया खाने ठाउँ आइपुग्यो। सहरी खानेपानी तथा सरसफाइ आयोजनाको कार्यालय पनि यहाँ रहेछ। ठ्याक्कै हेर्न सक्नुहुन्छ भोजपुर एकाडेमी बोर्डिङको गेट चाहिँ यो रहेको छ। म आउने बाटो यता दाहिनेपट्टिबाट। ल ठ्याक्कै हाम्रो साथीको टेम्पू, अस्ति हामी एयरपोर्ट गएको टेम्पू पनि यहाँनिर राखिराख्नु भएको छ, तर हाम्रो साथी चाहिँ यहाँ आइपुग्नु भएको छैन। म चाहिँ चियाघरमा आइपुगेँ। अब यहाँनिर एकछिन भेला भएर मर्निङ वाक पनि लगभग सक्यो, भिडियो बनाउँदा बनाउँदै अब चिया खाने अनि फर्किने। पिपल धाराको पानी स्वच्छ स्वच्छ पानी, अब मैले खाने, साह्रै मिठो होला।
अब म ट्राई गर्छु। आहा, अमृत अमृत जस्तो रहेछ यो पानी त। अब म धेरै बाँच्ने भयो। म 1 मिनट भयो भने मेरो आयु थपिसकेको छ। र यो पानी यहाँ राखेर उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद दिउँ भनेको ट्र्याक्टर यही बेला आयो फेरि अब। सो उहाँलाई धेरै धेरै धन्यवाद छ पानी दिनुभएकोमा। अब हामी के गर्छौँ, चिया खानु भ्याइन्छ आकाङ्क्षा आज? कोही त आउनु भएको छैन होइन? हामी दुईजनाले खानु मिल्छ कि मिल्दैन? दुईजना मात्रै हुँदा चाहिँ
खै के खाउनु हो?
मिल्छ? नखाउँ? मर्निङ वाक गर्दै गर्दै आएको थिएँ म चाहिँ, यहीँ पो आइपुगेछु। ए पानी ल, बाँकी पानी, चियाको सट्टो पानी नै मैले खाइसकेको छु, अमृत जस्तो पानी। अब हाम्रो कमलजी यदि आउनुभयो भने चिया खाने, नत्र भने नखाने। सो भतिजसँग छुट्टिएर पानी खाइसके पछाडि चाहिँ म फेरि मेरो मर्निङ वाकलाई निरन्तरता दिँदैछु। साथीहरू कोही पनि हुनु भएन, कान्छा पनि व्यस्त हुने भएको हिसाबले चियापान कार्यक्रम भरे बेलुका गर्ने भनेर चाहिँ हामी अगाडि बढ्यौँ। म चाहिँ, हामी भन्दा नि म अगाडि बढेँ। अब यस्तो छ। सो अब यहाँनिर पिपलधाराको टेम्पो स्ट्यान्ड हुँदै फेरि दाहिनेपट्टिबाट एउटा बाटो झर्छ मेरो घर झर्ने। ल अब चाहिँ म घरै झर्दैछु। यसो बस्ने यहाँनिर अनुकूल भएन। हामीले पिउने पानी खाने पिपलधारा चाहिँ यो हो। यहीँबाट चाहिँ हामीले पानीहरू भरेर खाने गर्छौँ पिउने पानीको लागि चाहिँ, नत्र अरू त सिलिचुङ खाने पानी छँदैछ। सो मेरो मर्निङ वाक एक फोनको लगाउने क्रममा चाहिँ म पुरानो बस पार्क छेउबाट ओह्रालो लागेँ, पिपलधारा पुरानो बस पार्क हुँदै। सो यहाँबाट वरिपरि हेर्ने हो भनेदेखि चाहिँ यस्तो देखिरहेछ। यो एरियामा चाहिँ पर्छ मेरो बस अलिकति परतिर, अनि भोजपुर एकाडेमी र सिँचाइ डिभिजनको कार्यालय यतै आसपास छ यो अगाडि। ल मेरो बाटो चाहिँ यस्तो छ, यहाँबाट अगाडि जाने भने उताको बाटो बिग्रिँदाखेरि यो बाटो पनि म बाइक लिएर अलि उता परसम्म त्यो ढुङ्गा थुपारेको ग्राउन्ड जस्तो खाली चौर छ, त्यहाँसम्म चाहिँ ल्याउँछु। त्यहाँदेखि उता चाहिँ नजोडिएको भएको हुनाले मेरो लागि बाटो चाहिँ पल्लै ठिक छ। पल्लो बाटो चाहिँ घरैसम्म जाने भएको हिसाबले अझै पनि यहाँनिर बाटो चाहिँ निर्माण विस्तार हुँदै रहेछ यो बाटो पनि। तर यो बाटो हाम्रो घरसम्म नजोडिने भएको हिसाबले मेरो लागि चाहिँ पल्लै बाटो ठिक छ। यहाँनिर यसरी सोलिङ बनाउँदै हुनुहुँदो रहेछ। पिपलधारा र पुरानो बस पार्कबाट चाहिँ हाम्रो घरतिरै आउने एउटा बाटो रहेको छ, तर ठ्याक्कै यो बाटो हाम्रोतिर चाहिँ नजोडिएको अवस्था छ। तर यहाँ पनि स्तर उन्नति चाहिँ भइराखेको रहेछ। म यसो घुम्ने क्रममा हेरेँ, यहाँनिर दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। अनि म चाहिँ अब यताबाट लाग्नुपर्ने हुन्छ घरतिर। यो बाटो चाहिँ यो लगभग त्यो ढुङ्गा थुपारेको आसपाससम्म मात्रै भन्ने चाहिँ बुझेँ। यो चाहिँ प्लटिङ मात्रै हो, जग्गा मात्रै हो अरे। यहाँदेखि उता चाहिँ छिर्न बाँकी छ हाम्रो एरियामा। यो एरियाभन्दा अलिकति परतिर पऱ्यो मेरो घरहरू नयाँ नयाँ बनिरहेछ। यहाँबाट यस्तो हेर्ने हो भनेदेखि पनि यहाँ यति बस्ती बसिरहेको अवस्था छ। ल यस्तै हुँदैछ मेरो आजको मर्निङ वाक, तपाईँहरूलाई पनि प्रस्तुत गरेँ मैले। खासमा यो एरियामा पनि बस्ती बस्ने खालको जग्गाहरू चाहिँ टन्न छ, तर अहिलेसम्म बस्ती बसिहालेको छैन। यहाँ पनि एउटा नयाँ घर बनियो। एन्ड घर झर्ने बाटो चाहिँ यस्तो छ। खासमा यो बाटो पनि नक्सावाला बाटो हो या होइन मलाई थाहा भएन, तर धेरै मान्छेहरू चाहिँ अब यही बाटो हिँड्नुहुन्छ, त्यसैले मैले पनि हिँडिदिएँ यही बाटो। यहाँ एउटा ठुलो गरा थियो पहिला बारी, अहिले चाहिँ यो एरियामा यसरी घरहरू बनिरहेछ, सानो सानो टहराहरू, ठुलो ठुलो बिल्डिङहरू पनि एक दुईवटा। र यहाँ आइपुगिसके पछाडि चाहिँ यो साइडमा खेत, यो साइडमा बारी र यो तल्लो भागमा चाहिँ हेर्ने हो भने अलिकति जुम गरेर हेरौँ, दानाबोट चाहिँ एरिया चाहिँ यो एरियामा पर्छ। पहिलाको चलेको बजार हो यो, गाडी नचल्दा। एन्ड मकै खेती यसरी गरेको छ यहाँनिर। अहिलेसम्म अब यो घडेरीको रूपमा किनबेच भइसकेको जग्गाहरू हो पक्कै पनि, र पनि मकै नै रोपिराख्नु भएको छ, घर चाहिँ बनिसकेको छैन। सानो सानो यस्तो टहराहरू बनाउँदै बसिराख्नु भएको छ। लगभग अब चाहिँ भने म घर आइपुगेँ। के छ बहिनी, नानीलाई स्कुल पुऱ्याउन आँटेको? होमवर्क गराउन आँट्नु भएको छ। एन्ड अब चाहिँ भने मैले तपाईँहरूलाई मेरो मर्निङ वाकको भिडियो पनि अब अन्त्य अन्त्य गर्ने बेला भएको छ। सो यहाँनिर घर बनाउँदै हुनुहुन्छ, टोयलेट बनाउँदै हुनुहुन्छ उहाँहरू पनि। सो यो सँगसँगै अब चाहिँ मैले भिडियोबाट बिदा माग्नु पर्ने हुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु।